सायद रहँदिनँ होला, सायद समय मिले छिटै आउँछु। बन्जाक्री आउँछ, यो तपाईँको चाहिँ बन्जाक्रीले भात दिन्छ, गनौला दिन्छ, यस्ता रूढिवादी कुरा हो, एकदम यो झुट छ।
त्यो कुरा ठिक होइन।
मैले धन्यवाद।
यहाँलाई विशेष धन्यवाद छ है।
अब सबै हेर्ने दर्शकहरूलाई, निर्भीकलाई देख्ने सम्झिने सबै दर्शकलाई भेटोस् भनेर अब मेरो मन्दिरबाट पनि छिट्टै यो 2-4 महिना, 1 2 3 4 5 महिनाको अन्तरालमा भेटोस् भन्ने सबै देवी देउरालीलाई, विश्वकै देवी देउरालीलाई यही आशा गर्छु। लामा लामेनी त्यस्तै गरेर सशस्त्र देवी देउराली, पहाड पर्वतदेखि हिमाल तराई सबै देवी देउरालीलाई भेटोस् भन्ने नै म निर्भीक सम्बन्धी शुभ आशीर्वाद निर्भीकलाई दिन चाहन्छु। र अब
जस्तो गुरुबा हजुर बोलिराख्दाखेरि पनि म ठ्याक्कै कुराकानी जस्तो भयो, बिचमा यहाँको आत्मा रोयो, निर्भीक बोल्नुभयो, त्यो चाहिँ ठ्याक्कै चाहिँ यहाँको यो सारा देवी देवतालाई भाकेपछि निर्भीक आत्मामा आएपछि हजुरको आत्मा आएपछि बोल्नुभएको हो।
अहिलेकै प्लेटमा चाहिँ के भन्छ भन्दाखेरि मेरो आमा बाउ नरोयोस् होइन, म ठिकै छु भनेर उसले त्यो आत्मामा आएको हिसाबमा बच्चा केही नै भएको छैन भन्ने कुरा चाहिँ मैले अघि पनि भनेको छु। मेरो आफ्नो जन्म दिने बच्चालाई भाकेर बोलेको छु। मैले तामाको ढेङ्ग्रो ठोकेर म एउटा देवीबाट निक्लेको पनि हो। बन्जाक्रीले कसरी लान्छ भन्ने कुरा मलाई राम्रो थाहा छ। नेपालको जतिसुकै तान्त्रिक गुरु, अहिलेको जमानामा तान्त्रिक र दैविक शक्तिमा अलिकति फरक पर्छ। अब यी गुरु मुलुकमा धेरै गुरु छन्, धेरै माता छन्, कति माता हुन्छन्, सत्य चिन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिलेको जमानामा चाहिँ बन्जाक्रीले सुनजाक्रीले लान्छ भन्ने कुरा चाहिँ यो रूढिवादी कुरा मात्रै हो।
जस्तो गुरु ठ्याक्कै निर्भीकलाई अब हामी भेट्दाखेरि चाहिँ हजुरले अघि भन्नुभयो 3 महिनादेखि 9 महिनासम्ममा भेट्न सकिन्छ।
यसको ठुलो योजना यसले जस्तै आमा रुनु पर्दैन भनेर ऊ आत्मामा आएको हिसाबमा उसलाई मैले एउटा डेट आएको थिएँ, 3 महिना पहिला हेरेको थिएँ। अब अहिले त मन्दिरमै आउनुभयो।
हजुर,
अब अहिले एउटा मेरो ठुलो डेट 9 महिना हो। 9 महिनाभित्र यो बच्चालाई हामीले जसरी पनि सकुशलै भेट्नुपर्छ भन्ने चाहिँ यो मेरो ठुलो देवी देउरालीलाई यो आशा पनि हो।
हामीले सकुशल भेट्न सकिन्छ।
अब यो मात्रै नभएर यहाँदेखि लिएर पूर्व पश्चिमदेखि सिक्किम, दार्जिलिङ, जहाँसुकै जुनसुकै परम्पराले मान्नेको देवी देउरालीले चाहिँ हात पार्नुपर्छ, दिनुपर्छ निर्भीकलाई। आत्माले सम्झिने छोराछोरी हुने मान्छेहरूले सबैले नै सम्झिदियोस् र यो बच्चा 9 महिनाभित्र चाहिँ हामीले उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ मलाई ठुलो आशा छ। यो भित्र पनि हामीले गर्न सकेनौँ भने बच्चा 3 वर्ष, अन्तिम 3 वर्षभित्र पनि भेटेन भने 30 वर्ष पछाडि मात्रै आउने सकुशलै हो।
सकुशल आउनुहुन्छ।
तर बच्चाको क्राइटेरिया हेर्दाखेरि अलिकति शक्तिशाली गुरुहरूको हातमा छ कि भन्ने कुरा चाहिँ
उहाँ फर्किँदाखेरि चाहिँ गुरु के भएर फर्किनुहुन्छ?
यो गुरुहरूकै हातमा नै छ भने एक दुईजना चाहिँ यी गुरुहरूको अध्ययनबाट शक्तिशाली गुरुले पनि लान सक्छ।
शक्तिशाली गुरु नै फर्किनुहुन्छ कि?
यी बन्जाक्री सुनजाक्री तान्त्रिक जस्तै तन्त्र मन्त्र गर्ने होइन, यी दैविक शक्तिबाट आउने जस्तै लामा अवतरीहरू जस्तो गुरुले पनि उसलाई कब्जामा पार्न सक्छ। उसको क्षमता र उसको शक्ति हेरेर लान सक्छ यो बच्चालाई चाहिँ। मैले त्यो जोखना हेर्दा चाहिँ त्यो देखेँ।
ठ्याक्कै यहाँलाई हामीले चिन्दाखेरि, प्रष्ट मिडियाबाट चिन्दाखेरि यहाँलाई हामी के बन्जाक्री गुरु भनेर चिन्न सक्छौँ?
भने पछाडि अब मेरो लागि भन्नुभएको होइन, म तपाईँको देवीले मलाई लग्या हो 16 दिन, अनि बन्जाक्रीले देवी पठाएर खेलेको हो।
हजुर, यहाँको लागि। ए ए हजुर हजुर।
यी नेपालमा सबै यी बन्जाक्रीको विषयमा अलिकति अब बोल्नै पर्दाखेरि मैले भोगेको कुरा यी धेरै कुरा झुट पनि छ, सत्य
कति दिनसम्म तपाईँकोमा शरीरमा चाहिँ बन्जाक्री?
होइन। मलाई 16 दिनसम्म ढेङ्ग्रो ठोक्न सिकाएको थियो, ढेङ्ग्रो यही तरिकाले बजाउन सिकाएको थियो।
हजुर हजुर।
देवीले घरमा आएर लान्थ्यो, म प्रत्यक्ष देख्थेँ।
भनेपछि तपाईँलाई चाहिँ घना जङ्गलमै लग्यो?
जङ्गल देवी थानमा लगेको थियो। म 16 दिन बसेँ, 16 दिनमा म पास भएर अनि बन्जाक्रीले बन्जाक्रिनी आउँछ, यो तपाईँको चाहिँ बन्जाक्रीले भात दिन्छ, गनौला दिन्छ, यस्ता रूढिवादी कुरा हो, एकदम यो झुट छ।
ए हजुर हजुर। ए त्यो कुरा ठिक होइन।
मैले आफूले भोगे हो, त्यो चाहिँ होइन। जङ्गल लगे पश्चात चाहिँ मैले एउटा 16 दिन भोकै बस्दाखेरि झारपात अनि के भनेको छ भन्दाखेरि मलाई अन्तिम घर फर्किने बेलामा मुलुक डक्टर र विश्वास र अन्तिम जडीबुटीले मात्रै बाँच्छ भनेको छ। र हामीमा अब भनेको एउटा विश्वास छ, जस्तै यो नानी सम्बन्धी, अर्को सम्बन्धी एउटा डक्टरले ज्यान बचाउँछ, एउटा जडीबुटीले। अन्तिम संसारमा रहने पनि यिनीहरू कुराहरू मात्रै हुन्।
यी चाहिँ लास्टमा तपाईँको डक्टरको भन्दा पनि जडीबुटी चिनियो भने बनजाग्रीले लगेर त्यो जडीबुटी खाएर त्यो 7 महिना 3 महिना बसेर आउने मान्छेले सिँगै मान्छे क्यान्सर भएको मान्छे बचाउँछ। तर यहाँ त जाँड खाएर त्यो यसो कुखुरा सुखुरा काटेर त्यो एउटा म बनजाग्री हुँ भन्ने अनि एउटा मौज मस्तीमा खाने अनि बनजाग्री लगेको छैन एउटा झुट बोल्ने यो प्रथा छ नेपालभरि। यस्तो कुरा चाहिँ अन्त्य हुनुपर्छ। अनि अर्को कुरो जुन एक खालको जुन यो रूढिवादी कुरा छ क्या, रूढिवादी कुरालाई वैज्ञानिक युगमा चाहिँ गुरुहरूले परिवर्तन गर्नुपर्छ भन्ने कुरा। जस्तै कुनै बुढाबुढी छ भने आँखा देख्दैन भने यिनीहरूलाई पैसा दिनुपर्छ, यिनीहरूलाई माया गर्नुपर्छ, संसार मायाले अडिएको हुन्छ। अर्को कुरो यिनीहरूलाई चाहिँ बुढाबुढी भनेकोलाई बोक्सी भनेर लाउनु हुँदैन, संसारमा बोक्सी हुँदैन। भगवान्ले के भनेको छ भने भगवान्कै सबै रूप हो। बोक्सी भन्नको अर्थ चाहिँ जो काम्नेहरूलाई बोक्सी लाउनु चाहिँ त्यो औचित छैन, नेपालभरि यो द्वन्द्व छ। यस्तो कुरालाई चाहिँ अन्त्य हुनुपर्छ। म गुरु भएको हिसाबले काम्नेहरूलाई बरु त्यस्तो सकेन, धेरै काम्यो भने यहाँ आएर गुरुकोमा आएर के हो देवदेवता छुटाउनको लागि चाहिँ अब कति धामीहरूले चाहिँ बोक्सी हो भनेर पनि अब मासु खुवाएको छ। यी रूढिवादी कुराहरू के जति मुलुकमा गुरु भएर आउनेहरूलाई मैले अहिलेसम्म टप 10 गुरु कुनैलाई नै मानेको छुइनँ।
जस्तो धेरैले निर्भीकको विषयमा चाहिँ धेरै चाहिँ माता पिताहरूले चाहिँ होइन धामी झाँक्रीहरूले चाहिँ धेरै फन्डा पनि मचाए र उहाँहरूले गर्नुभएको गेसहरू पुगेन। अहिले हामी अन्तिम अन्तिममा आउँदाखेरि यहाँनिर चाहिँ तपाईँकोमा आउँदा चाहिँ हामीले पनि अनुमान गरिरहेको निर्भीकलाई कतै आफ्ना आफन्तले चाहिँ लगेर चाहिँ बा लामा पढाइरहेको छ कि अथवा नेपाल बाहिरै कहीँ चाहिँ लगेर चाहिँ लामा पढाइरहेको अवस्था छ कि भन्ने हामीले पनि अनुमान गरिरहेका थियौँ।
त्यो समयले तपाईँको समयले बताउँछ। तपाईँलाई मैले अघि त्यो जोखानामा पनि भनेको छु, यिनीहरूको 1-2 वर्षदेखिको प्लान हो। 2 वर्षदेखि प्लान भइसके पश्चात यी सबैजनालाई दोष लाउने काम नगरौँ, तर हामीले बच्चा भाकेर बोलिसकेका छौँ। यिनीहरूको मामा माउली या जोसुकै होस् त्यहाँनिरबाट हराउने ठाउँमा 1-2 जना मान्छे चाहिँ 100% यिनीहरू संलग्न छ। यिनीहरूलाई भोलि गएर चाहिँ कानुनले पनि छोड्दैन, भोलि निर्भीक आयो भने पनि छोड्दैन। यी समयमै उनीहरूले हामीले गल्ती गऱ्यौँ, बरु समयमा हामीले 1-2 वर्ष गल्ती गरौँ, आखिरी आफन्तको लागि पढाउनको लागि दिएको थियौँ भनेर लगेको भनेर उनीहरूले एउटा समन्वय सिलिन्डर गर्यो भने त्यो राम्रो।
लगेको हो भनेर स्यालेन्डर गरेर आयो भने
बच्चा अन्तिम ठुलो ठुलो फोसमै पुगेको छ कि भन्ने मलाई चाहिँ एउटा शक्तिको आधारमा गुरुहरूको आधारमा हेर्नु भने चाहिँ गुरुहरूको हातमा छ कि भन्ने चाहिँ एउटा मलाई ठुलो विश्वास छ।
अन्तिममा गुरुको केही कुरा छ निर्भीकलाई सकुशल घर फर्काउनका लागि केही कुरा छ?
अब उसको आमा बाबुलाई नरहोस् होइन, म पनि छोरा, मैले पनि 2.5 वर्षको छोरालाई भाकेर बोलेको छु। मलाई पनि मेरो बच्चा त्यत्तिकै माया लाग्छ। यो समयभन्दा अगाडि पनि उसलाई उसको सम्झनामा कति रुएँ होला, चिन्ता बस्दाखेरि कि कसैको बच्चा हराउँदाखेरि धेरै आँसु झर्छ। त्यो दायाँ माया भनेको मुलुकै एउटा मायाले बाँचेको छ, यो संसार मायाले बाँचेको छ। अब हामी यो एउटा मायामा बाँच्ने मान्छेहरूमा चाहिँ धेरै पीडा हुन्छ, उसको आमालाई त्यस्तै भइरहेको होला। अब अहिले छोराको विषयलाई चिन्ता बसेरै हेर्दाखेरि चाहिँ अब मेरो आमा बाबु नरोस्, म समय मिलाएर तुरुन्तै आउँदैछु। अब समयलाई मेरो बाचा हुन्छ, म कुनै पनि एउटा बाचामा बोल्ने मान्छे हो। मेरो बाचा भनेको चाहिँ मेरो 16 महिनाको मेरो तालाको आधारमा 16 तालाको आधारमा चाहिँ म 16 महिना मेरो एउटा डेट हो। ऊ हराएको 16 महिना त पुगेको छैन, त्यसलाई एउटा डेटली रूपमा हेर्छु। जस्तै 16 अवतारको रूप लिएर चाहिँ म 16 तालामा खेल्ने मान्छे हो। मलाई हिजो देवीले दिएको ताला हो र गुरुहरू कति ताला छ भन्ने कुरा म यहीँबाट हेर्ने हो। जस्तै अहिलेको चाहिँ काठमाडौँको गुरु कति ताला हो, जस्तै यहाँ पर चाहिँ हाम्रो शिव गुरु कति ताला हो, यी चाहिँ घरमै बसेर हेर्ने हो, यी गुरु हुन् कि के हुन् भन्ने कुरा चाहिँ मैले उनीहरूलाई गुरु चाहिँ मान्नै पर्ने हुन्छ। कतिपय स्टेपमा पहिला निक्लेको पनि हुन्छ, तर शक्तिको आधारमा चाहिँ झुट बोल्नु हुँदैन कि म तुरुन्तै मान्छे ल्याउँछु। यसमा बाचा हुन्छ, हामीमा 7 बाचा हुन्छ। जस्तै 3 महिना अगाडि भेटिएन 3 बाचा हुन्छ, 1 बाचा हुन्छ। अहिले हामी कुन बाचामा पुगेका छौँ भन्दाखेरि 5 बाचामा पुगेका छौँ र 7 र 9 स्टेपको बाचामा यो बच्चा भेटिन्छ कि भन्ने। र मैले गर्ने चाहिँ सायद उसकै आमा आएर, उसको आमा बाबु आएर गुरु यहाँ हुनुहुँदो रहेछ एकचोटि गरौँ भनेर भयो भने परेवासम्म उडाइदिन्छु। सायद उसले अब मलाई फोन गरेर गुरु मेरो छोराको लागि तपाईँले गरिदिनुहोस् भनिदियो भने म माईमा गएर उसलाई भाकल गरिदिन्छु। सायद उसको आमा बाबुले मलाई आखिर मेरो पनि माया हो, मैले अघि मेरो बच्चा भाकेर बोलेको छु, म त्यो परेवा एक जोडी पैसा किनेर भए पनि भगवती, मेरो भगवती गुरुदेव भएको हिसाबले र मेरो महागुरुको एउटा जुन अध्ययनबाट ध्यानबाट म आएको हिसाबले म सबैभन्दा ठुलो चाहिँ म गुरुलाई नै मान्छु, महागुरु फाल्गुनन्द गुरुलाई।
भनेपछि यहाँको अझै पनि विश्वास छ निरभिक तामाङ चाहिँ सकुशल छ भन्ने विश्वास छ, झाँक्रीले लगेको होइन, चाहिँ यिनलाई इन्डिया कटाइएको छ भन्ने यहाँको चाहिँ 100% ग्यारेन्टी हो।
एकदम एकदम यो 100% यो यसमा नेपालमा त तपाईँ 100% धेरै अभर परेर तपाईँको ल्याएर तपाईँको बिचमा कुनै आफन्तकोमा कतै छेउछाउमा छोडेर भेट्यो भने बेग्लै कुरा हो। लास्ट अभर पऱ्यो भने 1 2 3 जनादेखि उकालो पढाइ त्यहाँ पढाइमा देखिन्छ। र बच्चा यो मात्रै होइन, अरू पनि केही चारै कोणबाट मिलाएर राखेको छ कि जामा लगाएको देखिन्छ, केही गुरुकै घरमा हुनुपर्छ कि सङ्केत केही छ।
केही तन्त्र मन्त्र सिकाइरहेको अवस्था,
यो लेखाइ हेर्दाखेरि यो 100% यो मैले हेरेको फरक पर्दैन। यसमा चाहिँ 100 मर्यो कि भन्ने कुरा अब भनिसक्यो त उसको मेरो आमा नरोस्, म एक दिन जीवित छु,
शक्तिशाली भएर आउँछु।
म एक दिन शक्ति देखाउँछु, मेरो जन्मैमा पनि म शक्तिशाली हुँ। उसले भनिसकेको छ त, ऊ जन्मैमा पनि एउटा वरदान पाएर उसले 1 2 3 4 5 6 7 अवतरीको भनेको चाहिँ 7 अवतरीको लीला लिएर चाहिँ 7 अवतरीको लामाको जुन वरदान लिएर जन्मेको देखिन्छ उसको जोखना हेर्दाखेरि यो मान्छे चाहिँ यहाँ उसको आमा बाउले राखेको भए पनि भोलि लामै पर्थ्यो कि भन्ने खालको मैले त्यो ग्यास गरेँ।
अझै ठुलो शक्तिशाली लामा हुन्थ्यो निरभिक तामाङ।
यसमा अनि बा त्यही शक्तिको आधारले कुनै बा एउटा हुनु चाहिँ अपराध मन कुनै गुरुहरूले शक्ति हेरेर बच्चालाई अल्पाएको छ कि भन्ने कुरो पनि यो एउटा मूल्याङ्कन मेरो एउटा पोइन्टमा
त्यो अल्पना सक्ने शक्ति पनि हुन्छ।
त्यो चाहिँ शक्तिको आधारमा लान सक्छ।
ए ए
जस तपाईँमा शक्ति छ, शक्ति हुने मान्छेलाई जस्तै अहिले यहाँबाट पनि गुरुहरूलाई तपाईँको
फेस टु फेस बोल्न सकियो।
इन्डिया लगेको छन्, कतिपय तपाईँको विदेश अमेरिका लगेका छन्।
हो हो त।
यो शक्तिको आधारमा यो ठाउँमा मान्छे छ, यो केटालाई लिएर आऊ, कुनै कुनै हिसाबले लुकाएर ल्याऊ भनेर त्यो लामाहरूले छान्न सक्छ। लामाहरूमा चाहिँ यिनीहरू भनेका चाहिँ पूर्ण मृत्यु लिएर पूर्ण जन्म लिने हो, पूर्ण जन्म लिएको हुन्छ यो लामाको अवतारमा। लामामा त्यो ठुलो सबैभन्दा संसारको सबैभन्दा लामाभन्दा ठुलो गुरु नै हुँदैनन्। त्यसले गर्दाखेरि अहिले हाम्रो स्टेपमा चाहिँ म उत्रे पछाडि जस्तै फाल्गुनन्द गुरु, ज्योतिनन्द गुरु, ओमनन्द गुरु, आत्मानन्द गुरु पछाडि नेक्स्टमा हेर्ने जोखना चाहिँ महाचेलाको हिसाबमा मलाई गुरु भन्दैन, महाचेलाको रूपमा हेरिन्छ। तर प्रत्येक जस्तै म यहाँबाट चाहिँ काठमाडौँको एकजना तामाङ गुरु हुनुहुन्छ नि, उहाँको जोखना म यहाँबाट हेरिदिन्छु, ऊ गुरु हो होइन, जस्तै शिव गुरु हो होइन है, यहीँबाट हेर्ने र होइन उहाँहरूमा गुरु होइन भन्ने त त्यो सम्भवै छैन, गुरु अवतरे हुन्।
यहाँबाट देख्न सकिन्छ उहाँहरू गुरु हो कि होइन यहाँ तपाईँले जोखना हेर्दाखेरि?
तर त्यो सही ढङ्गले यिनीहरू चल्नु पर्यो, यिनीहरू लोभ लाभमा जानु भएन है, यिनीहरू झुट बोल्नु भएन, यिनीहरू
पैसामा गुरुले चाहिँ कसैको दान दक्षिणा लोभिएर चाहिँ कसैलाई उपचार गरिनुहुन्न भन्ने यहाँको कुरा हो।
त्यो हुनु भएन। जस मलाई भोलि भेटेर ल्यायो भने पनि कुनै दर्शकले जोखना हेरेकोमा यो गुरुले जोखना हेरेर निर्भीकलाई भेटियो भनेर कुनै दर्शकले मन्दिरमा चढायो भने लिने हो, तर उसको आमा बाउको सम्पत्ति लिन मैले मिल्दैन, ऊ चाहिँ मै जस्तो पीडामा छ।
म चाहिँ निस्वार्थ हुनु पर्यो गुरु भनेको, पैसामा बिक्नु भएन गुरुहरू।
निस्वार्थ हुनु पर्यो। गुरु भनेको चाहिँ बिग्नु भएन एउटै कुरामा पनि। जस्ट अहिले पनि मेरो तपाईँलाई भनिरहेको छु त, जस्ट मेरो प्लान के छ भन्दाखेरि यो मन्दिर घर छ, मलाई सबै कुरा छ नि एउटा मलाई पुग्दो। म फेरि भनिरहेको छु कि म एक दिन मेरो जिन्दगी मर्छ, जिन्दगी लास, तर एक दिन गाउँको बुढाबुढीहरूलाई बाटोबाट उठाएर ल्याएर तिनीहरूलाई बोक्सी भन्ने होइन क्या, धामी पुजारीले तिनीहरूलाई लगेर राम्रो ओछ्याउने लुगा दिएर पाल्ने त्यस्तो खालको सम्पत्ति भएदेखि हामी त्यो ढङ्गतिर, पत्रकार पनि त्यो ढङ्गतिर जानुपर्छ। भोलि यो सम्मचढमा मैले आश्रम बनाएँ, मैले ठुलो मन्दिर बनाएँ, सबैले त्यो बाबुआमालाई पाल्नुपर्छ। सबैभन्दा एउटा कुरो के भन्दाखेरि यो एउटा मसाने धामी हुन्छ है, मसाने भन्नाले चाहिँ मसान खेलाउने।
मसान खेलाउने।
जस्तै हामी यस्तो एउटा देवी पाटाबाट माताहरूको सृष्टि धरतीबाट आएका हुँदैनन्। यिनीहरू के भन्दाखेरि जुन बाइबलले भनेको छ नि शैतानको रूपबाट यिनीहरू आएको। यिनीहरूले के बोलाउँछ भन्दाखेरि जस्तै मैले अघि लामा अवतारी बोलाएँ नि, फाल्गुनन्द गुरुलाई बनाएँ, आत्मानन्द गुरुलाई बोलाएँ, ज्योतिनन्दलाई बोलाएँ, यी शक्ति हेरेर जस्तै लामा गुरुहरूलाई बोलाएँ। म यो गुरुहरू उठाएर चिन्ता बस्छु भने जस्तै शिव गुरुलाई बोलाउन सक्छु, जस्तै काठमाडौँको उसको गुरु त्यो के हाम्रो ठुलो अहिले गुरु हुनुहुन्छ तामाङ है, उसको गुरुलाई बोलाएर म चिन्ता बस्न सक्छु, उसको जोखना उनीहरूको गुरुदेवलाई गुरुहरूको त्यो गुरुदेव बोलाएर चिन्ता बस्न सकिन्छ। तर के हो भन्दाखेरि सबैभन्दा ठुलो कुरो स्वार्थमा जानु भएन, निस्वार्थ हुनु पर्यो।
गुरुहरू निस्वार्थ हुनु पर्यो।
दर्शकबिन, हामी यति बेला कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। निरभिक तामाङ भेटिन्छ, सकुशल छ, निर्भीकलाई भेटिन्छ भनेर छोरा समेत प्रमाण राखेर साँची राख्नु भएको छ आज गुरुले, पूर्ण लोक्तम गुरुले, मेरो छोरा साँची राखेको छु, निरभिक जिउँदैछ, सकुशल छ भनेर भन्नुभएको छ। पक्कै पनि निर्भीकलाई सकुशल भेट्न पाऊँ। कार्यक्रमको अन्त्यमा छौँ। गुरु हुनुहुन्छ पूर्ण लोक्तम। आज हामी चाहिँ सेती छायादेवी मन्दिरभित्र छौँ। यहाँनिर चाहिँ छाया माता पनि हुनुहुन्छ। उहाँको पनि हामी केही चाहिँ कुरा राख्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। माताजीलाई पनि विशेष धन्यवाद छ।
हुन्छ हजुर, नमस्ते।
यहाँहरूले धेरै दुःख गर्नुभयो निरभिक तामाङको खोजी कार्यमा, चाहिँ तान्त्रिक विद्याबाट चाहिँ यहाँहरूले हामीलाई चाहिँ यो सबै सुनाउनु भयो, निरभिक सकुशलै रहेको भन्ने सुनाउनु भयो। झन् गुरुबाले त आफ्नो छोरालाई साँची राख्नुभयो होइन, म साँची राख्छु, मेरो छोरा प्रमाण राख्छु कि निरभिक जिउँदैछ, सकुशल छ भनेर भन्नुभयो।
हजुर हजुर
माताजीको चाहिँ विचारमा निरभिक सकुशल छन्?
हजुर, मलाई त एकदम विश्वास लाग्छ कि निरभिक जिउँदै नै छ, उसलाई केही नै भएको छैन, उसलाई कसैले चोट हानी केही पनि पुर्याएको छैन, ऊ जिउँदै नै छ जस्तो लाग्छ। उसको पनि हामीहरूले पहिला पनि जोखाना हेरेको थियौँ चिन्ता बसेर होइन, उसको जोखाना हेर्दाखेरि चाहिँ ऊ जिउँदै नै छ, उसलाई कसैले हानि पुर्याएको छैन, ऊ जिउँदै नै छ, ऊ सकुशलै घर फर्किन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
हामी ल्याउन सक्छौँ निर्भीकलाई सक्छौँ।
हजुर हजुर, सकिन्छ। मैले भनेको सबैभन्दा ठुलो विश्वास भनेको भगवान्मा गर्ने हो होइन। मठ मन्दिर बनाएर बसेपछि मैले एउटा महागुरुको विश्वास गरेको छु र मलाई लाग्छ कि महागुरुले भनेको बोलेको पुर्याउनुहुन्छ। मैले महागुरुलाई ठुलो विश्वास गरेको छु।
महागुरु फाल्गुनन्द लिङ्गदेनज्यू।
हजुर, महागुरु फाल्गुनन्द गुरुलाई मैले ठुलो विश्वास गरेको छु। मलाई लाग्छ कि हामीहरूले बोलेको वचनहरू कुनै पनि देवी देवताले पुर्याएर छोड्नुहुन्छ र निर्भीकलाई सकुशल घर ल्याउनुहुन्छ भन्ने मैले ठुलो विश्वास गरेको छु।
ल दर्शक पनि हामीले यहाँ आयौँ, उहाँहरूलाई जोखाना हेरायौँ, निरभिक तामाङलाई सकुशल ल्याउन सकिन्छ भन्ने तपाईँहरूमा खबर हामीले ल्यायौँ। उहाँहरूलाई हामीले यो मन्दिरमा फुलधरी चढाएनौँ, हामीले उहाँहरूलाई एकै रुपियाँ भेटीधरी चढाएनौँ। उहाँले एकै रुपियाँ पैसा लिनु भएन, भेटी लिनु भएन, फुल लिनु भएन, निस्वार्थ रूपमा चाहिँ निरभिक तामाङको जोखाना हेरिदिनु भयो चाहिँ गुरु पूर्ण लोक्तम र गुरुआमा छाया लोक्तमले। यहाँहरू सबै दर्शकहरूलाई धन्यवाद दिँदै दुवैजना गुरु र गुरुआमालाई हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
Thank you ल
हजुर,
Thank you.
सबैलाई धन्यवाद।
सेवाहरू नमस्ते।